बालेन शाहको तुलनामा हर्क साम्पाङ देशप्रेमी नेता हो जस्तो लाग्छ।
दुईजनामा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
दुईजना छान्नु पर्दाखेरि देशको हिसाबले तपाईँको जे जस्तो भए पनि हर्क साम्पाङ चाहिँ। अब
अनि नेताको कुरा सुनेन भने तपाईँहरूलाई निकालिदिँदैन त पार्टीबाट?
नेताको कुरा त सही कुरा पो सुन्ने हो त, गलत कुरा पनि सुनेर बसिरहनु भनेको त
होइन, उनीहरूको कुरा सुनेन भने त पार्टीबाट निकाल्छ भन्ने कुराहरू पनि छ नि। अनि जेनजी रेड फोर्सले चाहिँ केही भूमिका खेलेको छ कि छैन यसमा?
त्यो सर हामीले त तपाईँको चुनाव गराउनुपर्छ कुनै पनि हालतमा भनेर हामीले ध्यान होइन, चुनाव गराउनुपर्छ, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ।
तपाईँहरूको चुनाव मात्रै माग छ, चुनावको मात्रै माग छ।
यदि त्यस्तै नियत
त्यसमा जेनजी रेड फोर्स नेपालकाहरू चाहिँ थिए कि थिएन?
जेनजी रेड फोर्सको थिएन, किनभने जेनजी रेड फोर्स आन्दोलन पछाडि बनिएको हुनाले गर्दा यो हाम्रो आन्दोलन पछाडि
होइन, आन्दोलनपछि त सङ्गठन बन्यो, तर सङ्गठन नबनिकन अगाडि नै चाहिँ थियो कि थिएन?
सङ्गठन नबनिकन इन्डिभिजुअल को को कहाँ कहाँ गए त्यसको कुराको ग्यारेन्टी त म दिन सक्दिनँ।
के गर्नुहुन्थ्यो?
बुढा नेता उठेको भए चाहिँ यसो विचार गर्नु, भोट किन नमाग्नु, जो कोही पार्टीभित्र उठ्दा पनि उठ्ने।
भन्नुहुन्थेन, भोट माग्नुहुन्थेन?
5 वर्ष चाहिँ हाम्रो महानगर बनाइदिनु पर्यो, महानगरको तपाईँलाई मेयर बनाएर चाहिँ काठमाडौँ विकास भएको देख्न चाहन्छु भनेरै भोट हालेका होला नि त। अब अहिले आएर उहाँले छोड्न आँट्नु भएको छ, चुनावमा उभिन आँट्नु भएको छ।
हजुर।
बालाई त ल्याउन गाह्रो छ अब त, बालाई त अब आराम गर्ने बेला हो होइन, तपाईँको हिटर बालेर आनन्दले बाले त अब रिटायर्ड लाइफ बिताउने बेला हो। त्यो
केपी ओलीले विकासै गरेनन्?
केपी ओलीले मलाई जहाँसम्म लाग्छ
दमकमा त धेरै विकास गरे भन्छ नि।
जुन हदसम्म विकास हुनुपर्थ्यो, जस्तो सम्झिनुहोस् न केपी ओली शर्मा ओली झापा जिल्लाको होइन, अब झापा जिल्लाबाट तपाईँको नेकपा एमालेबाट विभिन्न मन्त्रीहरू हुनुभएको छ क्या, देखिएन त सिधै तपाईँको उहाँलाई त मेयरको 5 वर्षसम्म 84सम्म चाहिँ मेयरको जिम्मेवार दिएर पठाएको होइन नि त्यहाँका जनताले।
हजुर। बालेन शाह पदमा लोभिएको देखियो।
भ्रष्टाचारी नेताहरूसँग तपाईँको झोला बोकेर हिँड्ने त्यस गतिविधिबाट चाहिँ हामी टाढा रहनुपर्छ।
सत्ता, सत्य र सवाल, स्पष्ट वक्ताको राजनीति। अब आउनुहोस्, घुमाउरो कुरा होइन, सिधा राजनीतिक बहस गरौँ। सम्पूर्णमा नमस्कार, म प्रीति राणा मगर। स्पष्ट वक्ताको राजनीतिकमा तपाईँहरू सम्पूर्णलाई पुनः स्वागत छ। र आज फेरि पनि हामी एकजना जेनजी अभियन्तासँग आइसकेका छौँ, जो चाहिँ नेपालको राजनैतिक अवस्था, विषम परिस्थितिलाई हेरेर जेनजी रेड फोर्स क्रिएट गर्नुभएको छ उहाँले। जेनजी रेड फोर्स नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ नवीन बस्नेतज्यू, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। नवीनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
यो तपाईँ जेनजी रेड फोर्स नेपालका सदस्य, केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर,
सुरुमा बुझाइदिनुहोस् न, यो जेनजी रेड फोर्स नेपालले चाहिँ के गर्छ?
तपाईँको के छ भने हामीले जुन अस्ति तपाईँको 23 गते र 24 गतेको आन्दोलन भयो, त्यस आन्दोलन पछाडि चाहिँ अबको जेनजी समूहका हामी युवाहरू पार्टीभित्र चाहिँ अब ठुलो ठुलो हेरेर बस्नु हुँदैन, पार्टीभित्रका नकारात्मक गतिविधिलाई पनि अब हामीले तपाईँको आवाज उठाउने, भ्रष्टाचार विरुद्ध आवाज उठाउने
हजुर। भनेको नेपाली कम्युनिस्ट पार्टी विरुद्ध।
होइन, नेपाली कम्युनिस्ट पार्टीसँग आबद्ध भएका जेनजी रेड फोर्स हो हामी।
हजुर।
पार्टीको विरुद्धमा लाग्ने होइन कि पार्टीलाई कसरी हुन्छ सुदृढ गर्दै अगाडि बढाउने र जेनजी अबको युवाहरू चाहिँ पार्टीभित्रको गलत प्रविधिलाई हेरेर बस्दैन, गलत प्रविधिलाई पनि बोल्नुपर्छ। हिजोको के थियो भने पार्टीभित्रको गलतलाई पनि ठिक हो भन्दै हिँडेका थिए, अब त्यो अवस्था छैन अहिले।
हजुर।
अब अहिले त जनताले पत्याउने अवस्थै छैन। अहिले तपाईँको भन्नुहोस् न पार्टीमा लागेका हामी नेता युवाहरूलाई त तपाईँको झोले भन्ने पनि प्रविधि आएको छ। त्यो झोले त होइन हामी पक्कै पनि, किनभने हामी पढी लेखेर नै पार्टीमा आएका हौँ। त्यस कारणले गर्दा पार्टीभित्र चाहिँ तपाईँको के हुनुपर्दछ भन्दा जेनजी रेड फोर्स हामीले किन गठन गरियो भन्दा अहिले जेनजीको पनि भावनालाई पार्टीमा समेट्नुपर्छ र जेनजीलाई पनि तपाईँको चाहिँ यो हाम्रो जसरी देशको नागरिकहरूभित्र अथवा देशको युवाहरूलाई पनि राजनीतिमा जुन अवसर प्रदान गरेको छ राज्यले, यो त हाम्रो यो गणतन्त्रले ल्याएको व्यवस्था हो।
हजुर।
हिजो राजतन्त्रमा यस किसिमको व्यवस्था त थिएन। त्यस कारणले गर्दा पार्टीहरू आए, पार्टीभित्र पनि विभिन्न युवाहरू जोडिए र युवाहरूले पनि सही सकारात्मक सन्देश दिने हिसाबले अब अघि बढ्नुपर्छ। अब पार्टीभित्र ठुलो ठुलो हेरेर बस्ने, भ्रष्टाचारी नेताहरूसँग तपाईँको झोला बोकेर हिँड्ने त्यस गतिविधिबाट चाहिँ हामी टाढा रहनुपर्छ। अब पार्टीभित्र नराम्रो गतिविधिलाई हामीले आवाज उठाउने, पार्टीभित्रको मात्रै होइन, जेनजी रेड फोर्सले नेपालमा भएका विभिन्न तपाईँको जुन विसङ्गति छ, जुन विकृति छ, यी कुराहरूमा पनि हामीले आवाज उठाएका छौँ।
अहिलेसम्म चाहिँ के के कुराहरू गरिराख्नु भएको छ तपाईँले?
अहिले हामीले भ्रष्टाचार विरुद्धको बुलन्द आवाज उठाएका छौँ। हाम्रो 27 गते, अब आउने 27 गते काठमाडौँमा बृहत सभा नै छ, त्यसमा पनि हामीले त्यही गर्नेछौँ। पार्टीभित्रका नेताहरू खराब छ भने खराब नेताहरूलाई हामीले होइन तपाईँको यसरी लाग्नु भएन, अब जनताले।
तपाईँ प्रचण्डको विरोध गर्नुहुन्छ?
म तपाईँको प्रचण्डको मात्रै होइन, गलत प्रवृत्ति जो कोहीको पनि विरोध गर्न म तयार छु। प्रचण्ड मात्रै होइन, हामीले प्रचण्डलाई चाहिँ तपाईँको सही गर्दा हामीले समर्थन पनि गर्ने, गलत गर्दा यो भएन पनि भन्ने हो। प्रचण्डले गलत गर्दा पनि हामी युवाहरूले चाहिँ ठिक गरिरहनु भएको छ कमरेड, तपाईँ सही मार्गमा हुनुहुन्छ भन्दैनौँ हामी। प्रचण्डले गलत गरेको ठाउँमा घरमा जसरी हाम्रो बुवाले काम बिगार्दै हिँडिरहनु भएको छ भने मेरो बुवाले सही गरेको छ भन्दै त हिँड्नु भएन नि। बुवा तपाईँले समाजमा खराब काम गर्दै हिँड्नु भएको छ, तपाईँले समाजमा तपाईँको नराम्रो आइरहेछ मेसेज, हामी छोराहरू त्यसरी हेरेर बस्न सक्ने अवस्थामा छैनौँ भने जस्तै प्रचण्ड पनि त हाम्रो पार्टीको अभिभावक हो। अभिभावकले कोही बेला गल्ती गरेको खण्डमा हामी युवाहरूले बा यो भएन है, अध्यक्षज्यू यो भएन है, होइन, यो गति यो ट्र्याकमा हिँड्नुभयो भने चाहिँ युवाले साथ दिने अवस्था अब रहँदैन है, यस्तो नगर्नुहोस् है भनेर हामी भन्छौँ। हामी किनकि तपाईँको कसैलाई पनि देवत्वकरण गरेर कसैलाई पनि भगवान् मानेर हिँड्ने अवस्था त छैन। राजनीतिमा लागिसके पछाडि कति ठाउँमा मान्छेका गल्ती पनि हुन्छ, कति ठाउँमा सही काम पनि गरेर हिँडेका छन्। सही चाहे जुनसुकै पार्टीले गरेको खण्डमा पनि हामी जतिका सचेत युवाले सही हो भन्नुपर्छ। भोलि नेपाली काङ्ग्रेसले पनि राम्रो काम गरिरहेको खण्डमा यो उहाँ नेपाली काङ्ग्रेसको फल्ना नेताले चाहिँ सही काम गरेको छ भनेर हामी बोल्न
भनेपछि तपाईँ जुनसुकै पार्टीको नेतालाई पनि समर्थन गर्नुहुन्छ?
सही प्रवृत्ति सही सोच बोकेका नेतालाई हामीले समर्थन गर्नुपर्दछ। तर खराब प्रवृत्ति बोकेर हिँड्ने, गलत गर्ने, जनताकोलाई तपाईँको भोटर ब्याङ्क मात्रै बनाउने, जितेर गएर काम नगर्ने त्यस्ता नेताहरूलाई हामीले कहाँ मान्छौँ? अब त हामीले त सही सोच बोकेको, जनताको भावना बुझ्ने, जेनजीको भावना बुझ्ने, युवाहरूलाई पनि रोजगारको अवसर सिर्जना, विभिन्न यस्ता प्लेटफर्महरू दिनेलाई नै हामीले समर्थन गर्नुपर्दछ। हामी तपाईँको भरिया भएर झोला बोकेर हिँडेर नेताको होइन चाकरी गर्ने त्यो जमाना गइसक्यो। अब
अनि नेताको कुरा सुनेन भने तपाईँहरूलाई निकालिदिँदैन त पार्टीबाट?
नेताको कुरा त सही कुरा पो सुन्ने हो त, गलत कुरा पनि सुनेर बसिरहनु भनेको त
होइन, उनीहरूको कुरा सुनेन भने त पार्टीबाट निकाल्छ भन्ने कुराहरू पनि छ नि।
त्यस्तो हुँदैन। गलत प्रवृत्तिलाई चाहिँ हामी मान्दैनौँ। सही नेताले हामीलाई एडभाइस दिन्छ, सही ट्र्याकमा हिँडाउँछ, सही कुरा हामीलाई तपाईँको निर्देशन दिन्छ भने हामी त्यो भोग्न तयार छौँ र हामीले एक्सेप्ट पनि गर्न तयार छौँ।
हजुर।
तर गलत कुरालाई चाहिँ हामीले सही हो भनेर चाहिँ अबको युवा हिँड्नु भनेको त तपाईँको त्यसले भोलिको दिनमा गएर समाजलाई कस्तो सन्देश दिन्छ भन्ने कुरा हो नि त। नेताले खराब काम गर्दै हिँडिरहेको छ, तर हामी चाहिँ हो ठिक हो हजुर कमरेड, तपाईँले सही गरिरहनु भएको छ, यसमा हामी तपाईँलाई फुल्ली सपोर्ट छ भनेर यस्ता झुटो आश्वासनले त अब कति दिन टिक्छ र नेपालमा? यही झुटो आश्वासन बाँड्दै बाँड्दै गएको कारणले गर्दा नै जेनजी आन्दोलन भएको हो।
यो आन्दोलन चलाउने पनि प्रचण्ड हो रे भन्ने कुरा पनि चलेको थियो नि पछिल्लो समय।
सही यो त गलतै हो। प्रचण्डले समर्थन चाहिँ जेनजीलाई, प्रचण्डले जो जो कोहीलाई पनि समर्थन जनाउनुहुन्छ, राम्रो मुद्दा बोकेको, राम्रो एजेन्डा बोकेकोलाई। तर यो सबै कुरा प्रचण्डले नै यो आन्दोलन गरेको भन्ने कुरा चाहिँ गलत हो। यो किनकि तपाईँको जेनजी आन्दोलन पछाडि अहिले हेर्दै जानुहोस् न, तपाईँको पश्चिमाबाट होइन अमेरिकनको डाइरेक्सनबाट भयो कि क्या हो भन्ने पनि आएको छ।
हजुर।
यो त अरू बाहिरको शक्तिले।
तपाईँलाई के लाग्छ यो कुरामा?
मलाई त यस्तो लाग्छ, तपाईँको सबैभन्दा सुरुमा चाहिँ मलाई के लाग्छ भने जुन त्यो तपाईँको मोबाइलहरू वा इन्टरनेटहरू अथवा फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लागेको थियो, युवाहरूमा फ्रस्ट्रेसन आयो, भ्रष्टाचार टुल्लु टुल्लु हेरेर बस्ने अवस्था पनि थिएन। त्यसकारणले चाहिँ 23 गतेको आन्दोलनमा चाहिँ त्यस्ता युवाहरू जसले देशलाई असाध्यै धेरै प्रेम गर्ने युवाहरू आन्दोलनमा उत्रेका थिए, शान्तिपूर्ण।
तपाईँ उत्रिनु भएको थियो कि थिएन त्यति बेला?
म उत्रिएको चाहिँ थिइनँ, तर मेरो समर्थन चाहिँ मैले जनाएको थियो।
किन उत्रिनु भएन त?
म तपाईँको केर्खामा बसेको थिएँ।
हजुर।
तपाईँको 23 गते पहिलो दिन त म उत्रिएँ नै, पछि पछि गएँ नै होइन।
कहाँनिर जानुभयो तपाईँ?
म केर्खाको चोकैमा गएको थिएँ, के रहेछ अवस्था, युवाहरूले के चाहिरहेको रहेछ भन्दाखेरि तपाईँको मैले युवाहरूमा आक्रोश देखेँ।
के देख्नुभयो त्यति बेला?
तपाईँको युवाहरूमा आक्रोश पनि देखेँ, यो देश विकास नभएको एक प्रकारको एउटा भित्रबाट अब हामी नउत्रिने भने चाहिँ कसले बनाउँछ देश भन्ने खालको एक प्रकारको एउटा युवाहरूभित्र आक्रोश पनि देखेँ।
हजुर।
तर यो अब नेताहरूले विगत लामो समयदेखि विभिन्न आश्वासन बारेको हुनाले गर्दा यस आश्वासनमा चाहिँ अब आश्वासन अनुसारको काम नभएको देख्दा होइन, युवाहरूको भावना अनुसार काम नगरिदिएको देख्दा त्यो फ्रस्ट्रेसन युवाहरूमा देखियो र सडकमा उत्रे। यो शान्तिपूर्ण आन्दोलन भएको थियो। पछि यही हो मौका भनेर अनेकौँ फाइदा लुट्नेहरू मिसिए र तोडफोड भयो। तर
त्यति बेला विभिन्न दलका नेताहरू पनि जोडिएका थिए भन्ने कुरा छ नि, तपाईँलाई के लाग्छ?
विभिन्न दलका नेताहरू त होइन, विभिन्न दलसँग आबद्ध भएका युवाहरू चाहिँ जोडिएका थिए त्यस आन्दोलनमा।
किन आन्दोलनमा जोडिए भन्दा भ्रष्टाचार कसैले पनि सहँदैन, चाहे काङ्ग्रेसका युवा होस्, चाहे माओवादीका युवा होस्, जोसुकैको युवा होस्।
होइन, त्यो मौकामा उनीहरूले चाहिँ नेताहरूको, आफ्नो विरोधीको, आफूलाई मन नपर्ने नेताहरूको घरहरू तोडफोड पनि गरे भन्ने कुरा छ नि।
त्यो चाहिँ त्यस्तो छ भने कारवाही हुनुपर्छ। किनभने तपाईँको कसैले एकअर्काप्रति रिसिबी राख्छ, अब मौका यही हो भनेर तोडफोड गरेका छन्, भत्काएका छन् भने त्यस्तालाई कारवाही गर्नुपर्छ। त्यस्तालाई छानी छानी अहिले फुटेजहरू आइरहेको छ नि, यदि त्यस्तै नियत
त्यसमा जेनजी रेड फोर्स नेपालकाहरू चाहिँ थिए कि थिएन?
जेनजी रेड फोर्सको थिएन, किनभने जेनजी रेड फोर्स आन्दोलन पछाडि बनिएको हुनाले गर्दा यो हाम्रो आन्दोलन पछाडि
होइन, आन्दोलनपछि त सङ्गठन बन्यो, तर सङ्गठन नबनिकन अगाडि नै चाहिँ थियो कि थिएन?
सङ्गठन नबनिकन इन्डिभिजुअल को को कहाँ कहाँ गए त्यसको कुराको ग्यारेन्टी त म दिन सक्दिनँ, किनकि म कता हिँडिरहेको छु, बढालिएको छु भन्ने कुराको ग्यारेन्टी कसैले दिन सक्दैन।
हजुर, तपाईँ केन्द्रीय सदस्य हो नि त।
तर त्यस पछाडि भएको हो नि त जेनजी रेड फोर्स चाहिँ तपाईँको आन्दोलन पछाडि बनिएको हुनाले गर्दा आन्दोलन पछाडि चाहिँ जे जति भएका छन् नि त्यसको ग्यारेन्टी चाहिँ म लिन सक्छु, किनकि आन्दोलन पछाडि त म सङ्गठनमै जोडिएँ नि त।
आन्दोलनमा सहभागी भएकाहरू पनि त सङ्गठनमा जोडियो होला नि त।
जोडिए होला कतिपय कुराहरू, अब यो खुलेर आएका छैनन्। अब फेरि आन्दोलनमा जोडिनु खराब होइन, तर तोडफोड गर्ने, क्षति पुर्याउने, अरूलाई ड्याङड्याङ डुङडुङ गर्ने, अरूको बकाइमा लाग्ने युवाहरू, अरूले उस्काएको भरमा गएर अर्काको घरहरू जलाउने, यी सारा कुरा चाहिँ नराम्रो हो क्या।
उनीहरूलाई चाहिँ सङ्गठनमा राख्ने कि नराख्ने?
त्यस्ता गलत प्रवृत्ति बोकेकाहरू सङ्गठनमा बस्दै बस्दैनन् नि, किनकि तपाईँको हाम्रो नेपाललाई तपाईँको एउटा बुद्ध जन्मिएको देश भनेर भनिन्छ होइन, यस्तो शान्तिपूर्ण देश, विश्वयुद्ध हुँदाखेरि पनि हाम्रो देश कहीँ पनि त्यस्ता छैन, युद्धहरूमा नहोमिने देश, शान्तिपूर्ण देश भनेर विश्वले नै चर्चा गर्ने ठाउँमा यहाँनिर तपाईँको भत्काउने, अरूलाई कुट्ने, अरूलाई लखेट्ने, अरूलाई तपाईँको तोडफोड गर्ने, नेताहरूको नाममा गएर तपाईँको यो हाम्रो भएको सम्पत्तिहरू तहसनहस गर्ने, यो त गलत छ नि।
हजुर।
किनभने युवाहरूले आज सबै तपाईँको यो तहसनहस गर्ने भने भोलि राजनीति के को लागि गर्ने त? त्यहाँ पनि त छ प्रश्न होइन।
नवीनजी, तपाईँ आफै पनि नेपाली कम्युनिस्ट पार्टीबाट आबद्ध रेड फोर्स नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर
बाहिर अब अहिले यो जेनजी भन्नेहरूले पनि 7-8वटा दलहरू खोलिसकेको छ, पार्टी खोलिसकेको छ।
हजुर हजुर।
त्यो पार्टीमा पसेका मान्छेहरू चाहिँ यता आउन कोसिस गरे कि गरेन?
तपाईँको यस्तो छ अहिले, यो के छ भने प्रचण्डलाई अधिकांश देशका जेनजीहरूले आफ्नो अभिभावक ठानेको छ, किनभने
जेनजी रेड फोर्समा आउन कोसिस गरे कि गरेन?
धेरैले गरेका छन्। किनभने तपाईँको प्रचण्डलाई चाहिँ किन धेरै जेनजीहरूले मन पराए भन्दा तपाईँको एजेन्डा तपाईँको आजभन्दा 20 वर्ष अगाडि नै जुन अहिले आज जेनजीले उठाएका मुद्दाहरू सारा कुराहरू छन् नि, 20 वर्ष अगाडि प्रचण्डले नै तपाईँको सरकारमा रहँदा होस् चाहे सरकार बाहिर रहँदा होस् उहाँले उठाइसकेका हो क्या।
किन मन परायो होला? हजुर।
भ्रष्टाचार विरुद्धको हुनुपर्छ।
तर उहाँले आफू सरकारमा बसेर पनि केही गर्नु भएन नि, होइन र?
यस्तो छ नि त, तपाईँको लङ टर्मसम्म सरकार धान चलाउन नसकेको अवस्था एक हाम्रो नेपालको अहिलेको मुख्य समस्या भनेकै एउटा पार्टीले जितेर गएर बहुमत ल्याइसके पछाडि तपाईँको लामो समयसम्म सरकार चलाउन नपाउनु चाहिँ तपाईँको सबैभन्दा ठुलो दुर्घटना छ हाम्रो देशको लागि।
हजुर।
किनभने तपाईँको अब यसलाई हल गर्नका निम्ति हामीले हाम्रै पार्टीले उठाएको मुद्दा नै के छ भने कार्यकारी प्रत्यक्ष होइन, कि तपाईँको राष्ट्रपति कि त प्रधानमन्त्री प्रणालीमा जानुपर्छ।
यसलाई कसरी हल गर्न सकिन्छ? हजुर।
कार्यकारी प्रमुख भयो भने त कम्तीमा पनि 5 वर्षसम्म त होइन स्थिर सरकार देशले पाउँछ। यो मुद्दा त तपाईँको आजभन्दा 20 वर्ष अगाडि माओवादी केन्द्रले, अहिले नेपाली कम्युनिस्ट पार्टी जो भनिरहनु भएको छ, पहिला माओवादी केन्द्रले त आजभन्दा 20 वर्ष अगाडि उठाएको हो, तर बहुमत नपुगेको हुनाले गर्दा, किनकि संविधान तपाईँको संशोधन गर्नको निम्ति पनि 2/3 चाहिन्छ, त्यो नपुगेको हुनाले गर्दाखेरि प्रचण्ड पटक पटक सरकारमा जाँदाखेरि पनि तपाईँको उहाँसँग तपाईँको पर्याप्त मात्रामा सिट नपुगेको कारणले गर्दा यो रोकिएको हो। भोलि
भनेपछि राम्रो काम गर्नको लागि पनि सिट नै चाहिन्छ नेपालमा।
राम्रो काम गर्नको लागि होइन, तपाईँको राम्रो काम गर्नको लागि त सिट अवश्य चाहिन्छ नि। तपाईँको बहुमत भयो भने पो एकल हिसाबले अगाडि बढेर तपाईँको विकासका कुराहरूमा, तपाईँको संविधान संशोधनका कुराहरूमा, प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीका यस्ता मुद्दाहरूलाई स्थापित गर्नका निम्ति त सिट नै त चाहिने हो। आज कम सिट भएको छ, तर हामीसँग मुद्दा हाम्रो एकदम राम्रो मुद्दा छ, हामीसँग एजेन्डा राम्रो छ, तर खड्किएको केले भन्दा सिटले नै हो।
हजुर।
घरि हामीलाई 32 सिट छ, घरि भर्खरै हामी 32 सिटको पार्टी भएर आएको थियौँ होइन।
हजुर।
अब सिट कम्ती भएको छ तर मुद्दा एजेन्डा सही छ, तर सिट नपुगेको कारणले गर्दा तपाईँको हामीले भने जसरी यो कार्यकारी प्रमुखको व्यवस्था राख्न सकेको छैन। अब अहिले अब फेरि अब चुनाव हुँदैछ, लगभग फागुन 21मा चुनाव हुँदाखेरि पनि
त्यो चुनाव हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब चुनाव त हुनुपर्छ, चुनाव हुन्छ या हुँदैन भन्ने कुरामा अहिलेसम्म अन्यल नै छु म, किन मलाई पनि फिक्स्ड छैन।
तपाईँलाई पनि छैन।
किनभने तपाईँको सरकार एउटा एक थरीले बनाएको छ, तपाईँको एजेन्डा बोक्ने पार्टीहरू बाहिर छन्, तपाईँको अब देशमा त चुनाव त 100% हुनुपर्छ नि।
हजुर।
चुनाव भएन भने तपाईँको के छ भने देशले त राम्रो तपाईँको ट्र्याकमा त हिँड्नै सक्दैन देश।
हजुर,
अहिले त ट्र्याकभन्दा बाहिर नै छ त देश। तपाईँको किन ट्र्याकभन्दा बाहिर भनेको मतलब तपाईँको अहिलेको जनताले भोट हालेर बनाएको सरकारै होइन अहिलेको।
के हिसाबले चाहिँ ट्र्याकभन्दा बाहिर छ अहिले? जेनजीहरूले त छानेका हुन् नि, होइन र?
जेनजीहरूले छाने तापनि जेनजीले भने जसरी काम भएको छ त? अहिले भ्रष्टाचारी कुनै एउटा भ्रष्टाचारीलाई जेल हालेको छ त? भनेपछि त जेनजीले बनाएको सरकार भए पनि जेनजीको मुद्दा अनुसारले त सरकार चलेको अवस्था त छैन, होइन? तपाईँको कुनै भ्रष्टाचारीलाई अहिलेसम्म जेल हालेको रेकर्ड पनि छैन। छ त भन्नुहोस् त, एउटा भ्रष्टाचारीलाई जेल हालेको छैन।
तपाईँलाई अहिलेको अन्तरिम सरकारबाट कतिको चित्त बुझिरहेछ?
अहिलेको अन्तरिम सरकारको बाट मलाई चित्त बुझेकै छैन, किनभने
एउटा कुरामा पनि बुझेको छैन।
अब चुनाव गरायो भने चाहिँ चुनाव गराएकोमा यो सरकारलाई धन्यवाद चाहिँ दिनुपर्छ हामी जतिकोले, किनकि यो अहिलेको अन्तरिम सरकार भनेकै चुनाव गराउनको लागि नै बनाइएको चुनाव नै।
तर जेनजीका धेरैवटा मागहरू पनि त थिए नि।
जेनजीका धेरैवटा माग यो सरकारले तपाईँको गर्दै गरेन, कुनै पनि पुरा गरेन। तपाईँको मूल कुरा त भन्नु न भ्रष्टाचारै हो नि हाम्रो देशको सबैभन्दा ठुलो। भ्रष्टाचारीलाई नै ठेगानमा लाउने हो भने त त्यो भ्रष्टाचार गरेका पैसा जति सबै राष्ट्र ढुकुटीमा ल्याउने हो भने त हामीलाई तपाईँको आर्थिक स्रोतमा त अरूतिरबाट त जानै पर्दैन नि। त्यस कारणले गर्दा अहिलेको यो जेनजीले जुन मुद्दाहरू उठाएको थियो अस्तिको आन्दोलनमा, सरकार उनीहरूले नै बनाए होइन। सरकार बनाए तापनि भनेअनुसारले सरकारले काम गरेको छैन। 2047 सालदेखि यताका जति पनि नेताहरूले भ्रष्टाचार गरेका छन् ती नेताहरूलाई छानी छानी चाहे हाम्रै पार्टीबाट सुरु गर्नुहुन्छ भने गर्नुहोस् भनेर त हामीले जुनसुकै प्लेटफर्ममा गएर बोलेका छौँ। यहाँ पनि मैले आएर बोलेँ होइन। भनेको नेपाली कम्युनिस्ट पार्टीसँग आबद्ध भएका नेताहरू यदि भ्रष्टाचारी छ भने अहिलेको सरकारलाई छानबिन गर्नको लागि के कुराले रोको? न काङ्ग्रेसले छेकेको छ न एमाले छेकेको छ। अहिले त जेनजीको सरकार छ नि, छानी छानी भ्रष्टाचार गर्ने नेताहरूलाई जेल हाले भइगयो नि होइन।
तपाईँलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ठिक लाग्थ्यो कि अहिलेको अन्तरिम सरकार?
मलाई तपाईँको यस्तो छ, पूर्व प्रधानमन्त्रीको सरकारको गतिविधिको कारणले गर्दा उहाँहरूले जनताहरूलाई सही होइन मार्गमा हिँडाउन नसकेको कारणले गर्दा सही देशलाई उहाँहरू तपाईँको केपी शर्मा ओलीको अहिलेको तपाईँको लेटेस्ट उहाँहरू सरकारमा गएदेखिको यतापट्टि होइन हेर्ने हो भने केपी शर्मा ओलीज्यूको बोली हेर्नुहोस् त तपाईँ आफै होइन।
के गतिविधिको कारणले गर्दाखेरि चाहिँ? हजुर।
जेनजीलाई त यो केटाकेटी हो होइन, मट्याङ्ग्रा खेलायो मट्याङ्ग्राकै नाश भनेर अनेकौँ उखान टोका सुनाउनु भएको छ उहाँले होइन। तपाईँको कुनै पनि एउटा केही लिएर गयो भने उहाँ एकदम काङ्ग्रेस र एमालेको एकदम ठुलो शक्तिको सरकारमा बसेको प्रधानमन्त्री हो, अब मलाई कसैले केही गर्न सक्दैन भनेर तानाशाही हिसाबले जस्तो खालको उहाँको बोलीमा त्यस्तो आएको छ होइन। जेनजीलाई त केही होइन भनिदिएको छ, युवाहरू आखिर केही पनि होइन भन्नुभएको छ। त्यस्तो त भन्नु भएन नि त। राष्ट्रको अभिभावकले त सबैको भावनालाई समेटेर सबैलाई होइन, हाम्रै देशमा बस्ने चाहे जेनजी होस् चाहे युवा होस् चाहे वृद्ध होस् सबैलाई समेटेर सबैको भावनालाई सम्मान हुनु हिसाबले त प्रधानमन्त्री अगाडि बढ्ने हो। त्यस किसिमको कामै उहाँले गर्नु भएन।
भनेपछि उहाँको बोलीले गर्दा उहाँ चिप्लिनु भयो।
तपाईँ उहाँको बोलीले, उहाँको दम्बले, उहाँको घमण्डले गर्दा त आज तपाईँको देशमा यस किसिमको आएको छ नि त अवस्था। जेनजी आन्दोलनमा तपाईँको त्यो अस्ति त्यो सामाजिक सञ्जाल जुन हिसाबले बन्द भयो, यसलाई केही समय पछाडि हामी खोलाउनेछौँ। तपाईँहरू युवाहरू नआत्तिनुहोस्।
तपाईँलाई त्यो सामाजिक सञ्जाल बन्द हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
सामाजिक सञ्जाल बन्द हुनुको कारण त तपाईँको मलाई जहाँसम्म लाग्छ यो अघिल्लो केपी शर्मा ओलीको सरकारले होइन, तपाईँको पछाडि मैले सुने पनि यो पैसा उठाउने हो, अनेकौँ उठाउने हो, बन्द गरेर उठाउने होइन नि त प्रधानमन्त्रीले त टेबल।
हजुर। के को पैसा उठाउने तरिका हो यो चाहिँ?
अनि त्यही त भन्दैछु त म पनि, के उहाँहरूले त तपाईँको सामाजिक सञ्जाल चाहिँ हाम्रो यहाँ बिना दर्ता बेगर चलाइरहेको छ, दर्ता गर्नको निम्ति देशलाई शुल्क होइन उहाँहरूले तिर्नुपर्छ भन्नुभएको छ। तर त्यसको मतलब बन्द गरेर त होइन नि त। उहाँहरूलाई त वार्तामा ल्याएर देशको प्रधानमन्त्री जस्तो मान्छेले त उहाँहरू जतिको मान्छेलाई डिप्लोमेटिक हिसाबले वार्तामा ल्याएर अनेकौँ कुरा पनि गरेर गर्नु पर्थ्यो। र ठिक छ, बन्द भयो, बन्द भए पछाडि पनि त उहाँले के बोल्नु पर्थ्यो भने युवाहरू नआत्तिनुहोस्, अब भरैसम्म भोलिसम्म खोलिनेछ, यो हाम्रै देशको निम्ति भनेर मिठो तरिकाले राम्रो तरिकाले बोल्न सक्नुहुन्थ्यो। तर उहाँमा त्यो देखिएन, उहाँमा त दम्ब घमण्ड नै देखियो होइन। त्यस कारणले गर्दा त्यो सरकारलाई खासै त्यो सरकारले देशमा डेलिभरी दिन सकेन, देशलाई एकदम निराशतर्फ अगाडि ढकल्यो, निराशै निराशको खेती भयो त्यो सरकारबाट। कुनै पनि विकासका योजनाहरू अथवा विकासका कामहरू भएनन्।
केपी ओलीले विकासै गरेनन्?
केपी ओलीले मलाई जहाँसम्म लाग्छ
दमकमा त धेरै विकास गरे भन्छ नि।
जुन हदसम्म विकास हुनुपर्थ्यो, जस्तो सम्झिनुहोस् न, केपी ओली शर्मा ओली झापा जिल्लाको होइन, अब झापा जिल्लाबाट तपाईँको नेकपा एमालेबाट विभिन्न मन्त्रीहरू हुनुभएको छ क्या, धेरै मन्त्रीहरू झापा जिल्लाले पाइसक्यो क्या, सभामुख पायो होइन, भौतिक पूर्वाधार मन्त्री पायो, सारा कुरा पायो क्या।
हजुर। हजुर। के के परिवर्तन आयो त्यसपछि?
तर सम्झिनुहोस् जस्तो अहिले यहाँ भ्यू टावर बनियो भन्ने छ नि त दमकमा, अब भ्यू टावर बनिने पैसाले तपाईँको कति अर्ब त्यहाँ खर्च भएको छ, एउटा सेवा सुविधा सम्पन्न हस्पिटलै बनाइदिने हो भने त्यो हस्पिटलबाट बिरामी भएर निको हुने प्रत्येक बिरामीले केपी शर्मा ओलीलाई अभिभावक भगवानै मान्थ्यो नि त बिरामी हुनेले त।
हजुर हजुर। तर भ्यू टावरले पनि अब धेरैजनालाई रोजगार दिने क्षमता चाहिँ बोकेको थियो।
तर यो रोजगारको कुरा होइन नि, हामी पहिला त सुरुमा आधारभूत कुरा के हो भन्ने कुरामा जाने हो नि त। तपाईँको भ्यू टावर अथवा यो घुम्ने कुरा त पछाडिको कुरा हो नि त, सोखको कुरा हो नि त। पहिला त तपाईँको आधारभूत कुरा हो, तर स्वास्थ्य त सबैभन्दा संवेदनशील क्षेत्र हो नि त।
रोजगार पनि आधारभूत कुरा होइन र?
लु बालेन शाह अहिले चुनावमा जान्छु भन्दै हुनुहुन्छ, उहाँलाई जिम्मा चाहिँ कम्तीमा पनि
भोलि त बालेन शाह प्रधानमन्त्री बन्छ अरे भन्ने कुरा पनि छ नि त।
होइन, उहाँलाई अहिलेको तपाईँको काठमाडौँ महानगरपालिकाको जनताले बालेन शाहलाई 5 वर्ष चाहिँ हाम्रो महानगर बनाइदिनु पर्यो, महानगरको तपाईँलाई मेयर बनाएर चाहिँ काठमाडौँ विकास भएको देख्न चाहन्छु भनेरै भोट हालेका होला नि त।
हजुर।
अब अहिले आएर उहाँले छोड्न आँट्नु भएको छ, चुनावमा उभिन आँट्नु भएको छ। 5 वर्षसम्म एउटा महानगरलाई तपाईँले उहाँले जिम्मेवारपूर्वक हिसाबले काम गर्न नसक्ने मान्छे भोलि प्रधानमन्त्री भएर 5 वर्षसम्म उहाँले टिकेर काम गर्न सक्नुहुन्छ होला र? सम्झिनुहोस् त, उहाँको त अहिले त भनेको लु अर्को नेक्स्ट इलेक्सन होइन 89को इलेक्सनमा जान्छु भन्दाखेरि it's okay, तर अहिले तपाईँको महानगरको बालेन शाहलाई त कम्तीमा पनि काठमाडौँवासीले त विश्वास गरेर 5 वर्षसम्मको लागि मेयर
हजुर। बालेन शाह पदमा लोभिएको देखियो।
देखिएन त सिधै। तपाईँको उहाँलाई त मेयरको 5 वर्षसम्म 84सम्म चाहिँ मेयरको जिम्मेवार दिएर पठाएको होइन नि त्यहाँका जनताले। अब बिचमा गएर छोड्छ, उहाँको जिम्मेवारबाट बाहिर गएर प्रधानमन्त्री बन्छु भनेर हिँड्छ भने उहाँ जिम्मेवारबाट भाग्नु भएको होइन र काठमाडौँ महानगरपालिकाको मेयर। अनि कुनै क्षेत्रमा गएर उहाँले चुनाव जित्ने सम्भावना देखिन्छ र अब यस्तो भएपछि? किनकि जे जिम्मा दिएको उहाँले त्यही पुरा गरेर निस्किए पछाडि उहाँको महानगरको सारा मैले यति जनताले यति भोट हालेका थिए, मैले भोट अनुसारको यति काम गरेँ, पहिला
जनताको माग चाहिँ पुरा भयो कि भएनन् होला?
कहाँ पुरा हुन्छ? तपाईँलाई भन्नुहोस् न, मलाई कुनै स्कुलको तपाईँको कुनै स्कुलमा मलाई पढाउनलाई बोलायो, म 40-45 मिनटको मेरो क्लास छ, तर 20 मिनट मात्रै पढाएर म बाहिर निस्केँ, मलाई अन्त बोलायो भनेर गयो भने त्यो बच्चाले के सिक्छ होला?
हजुर।
20 मिनटमा 45 मिनटमा पढाउने पाठ 20 मिनटमै पढाएर हिँड्दा सिक्छ र? महानगरले त्यही सिकेको छैनन् र अहिले। किनकि एउटा कम्प्लिट ड्युरेसन चाहिँ काम गर्नुपर्छ। एउटा जिम्मेवार लिइसके पछाडि प्रधानमन्त्री त्यस पछाडि बने पनि भयो उहाँलाई, तर कम्तीमा पनि जिम्मेवारमा
जनताले चाहिँ छान्ला कि नछान्ला जस्तो लाग्छ तपाईँलाई?
जनताले छान्ने नछान्ने भन्दा पनि तपाईँको के छ भने उहाँलाई रोज्नु हुँदैन कि जस्तो मलाई लाग्छ।
के हिसाबले?
किनकि उहाँ मेयर हो, अघि पनि भने, कम्प्लिट ड्युरेसन काम गर्न नसकेको कारणले गर्दा अथवा उहाँले के गर्नु पर्थ्यो भने काठमाडौँमा मैले मेयर भएपछि यो यो काम गरेँ,
हजुर। जेन्जीको आन्दोलन बेला जेन्जीहरूले अब प्रधानमन्त्री चाहिँ बालेन बन्नु पर्यो भन्ने कुरा पनि आएको थियो।
उहाँ बन्नु भएन।
उहाँ बन्नुभएको भए चाहिँ के हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
उहाँ बन्नुभएको भए पनि खासै केही हुन्छ जस्तो लाग्दैन।
भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहुन्थ्यो कि हुन्थेन?
प्रणाली यही हो तपाईँको, यही प्रणालीमा तपाईँको सिटकै कुरा आउँछ। अघि पनि भने 30 सिट एउटा पार्टीले, 32 सिट अर्को पार्टीले, अर्कोले कति, तपाईँको देशमा सबैतिर तपाईँको पार्टीकै मान्छे छन्।
हजुर। हजुर।
तपाईँको यो सर्वोच्च अदालततिरदेखि लिएर तपाईँको पुलिस प्रशासनदेखि लिएर सबै राजनीतिक हिसाबबाटै उहाँहरू त्यहाँ पुगेको छन्। र भनिसके पछाडि त कुनै व्यक्ति एबिसी जाँदा देशमा कायापलट हुन्छ भन्ने भ्रम चाहिँ हामीले राख्नु हुँदैन, किनकि प्रणाली यही छ। प्रणाली परिवर्तन भएर कार्यकारी प्रमुखको व्यवस्था भएर एउटा व्यक्तिले कम्तीमा पनि 5 वर्षसम्म शासन गर्ने व्यवस्था देशमा आयो भने चाहिँ केही न केही हुन्छ। नभए यही प्रणालीमा एबिसी बालेन जो कोही गए पनि खासै ठुलो मूल परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन।
नवीनजी, तपाईँलाई अब अहिले वर्तमान समयमा त एउटा धरानको एउटा उपमहानगरपालिकाका मेयर चाहिँ हुनुहुन्छ धरानको हर्क साम्पाङ चाहिँ, उहाँको एकदमै चर्चा छ यति बेला। उहाँ चाहिँ कस्तो नेता हो जस्तो लाग्छ तपाईँलाई?
उहाँ बालेन शाहको तुलनामा हर्क साम्पाङ देशप्रेमी नेता हो जस्तो लाग्छ।
दुईजनामा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
दुईजना छान्नु पर्दाखेरि देशको हिसाबले तपाईँको जे जस्तो भए पनि हर्क साम्पाङ चाहिँ तपाईँको माटो होइन, उहाँको चिन्ह चुनाव चिन्ह माटो छ। त्यस कारणले गर्दा हर्क साम्पाङलाई चाहिँ अलिकति देशप्रेमी नेता नै छान्छु, किनकि यो देशको प्रकृति।
उहाँ चाहिँ पदमा कतिको लोभिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ पदमा लोभिनु चाहिँ हुन्न। अब मेयर भइसके पछाडि चाहिँ तरिका यो रहेछ कि क्या हो भनेर अलिकति उत्साहित भएर कोही कोही बेला एकदम धेरै कुराहरू लेख्नुहुन्छ फेसबुकमा पनि कति कुराहरू, किनभने मलाई त्यो चाहिँ ठिक लागेन।
त्यो कुरा तपाईँलाई पनि ठिक लागेन?
तर उहाँको काम गर्ने कार्यशैली वरपर तपाईँको सारालाई उहाँले एकचोटि आह्वान गर्दा भेला गरेर श्रमको कुरा छ।
हजुर।
अहिले आज तपाईँको उहाँले नै उठाएको हुनाले गर्दा विभिन्न ठाउँमा होइन सरसफाइ अभियान वरपर गर्ने एउटा जो श्रम गर्नुपर्छ देशमा, हामी एकजुट हुनुपर्छ भनेर एउटा राम्रो सन्देश चाहिँ उहाँले दिनुभएको छ।
उहाँ चाहिँ भोलिको दिनमा प्रधानमन्त्री बन्नुभयो भने तपाईँलाई के लाग्नेछ?
उहाँ प्रधानमन्त्री बन्नुभयो भने एक त शुभकामना नै दिन चाहन्छु।
जेनजीको माग पुरा हुन्छ?
जेनजीको माग त त्यो हिसाबले पुरा हुँदै हुँदैन नि। तपाईँको एबिसी जानु अघि पनि भने नि, प्रणालीमै समस्या छ, प्रणाली परिवर्तन हुनुपर्दछ, राम्रो एजेन्डा बोक्नेहरू एकजुट हुनुपर्दछ।
किन हुँदैन? हजुर।
अब यो नयाँहरू आयो, पुरानाहरूको काम छैन पनि होइन। पुराना पार्टीभित्र पनि तपाईँका टेस्टेड मान्छेहरूलाई अब जनताले पत्याउँदैनन्, जो सरकारमा पटक पटक गएर डेलिभर राम्रो दिन नसक्नेलाई।
हजुर।
तर जो युवा छ, जो नयाँ सोच बोकेर हिँडेको छ, पार्टीभित्रका पनि नयाँ जसले अवसर पाएको छैन त्यस्तोलाई चुनावमा लगेर चाहिँ गरियो भने, भोट मागियो भने जनताले पत्याउँछ।
नयाँ आउनु पर्यो।
तर फेरि पुरानै अनुहार, पुरानै एजेन्डा, पुरानै कुरा बोकेर जनतामाझ गइयो भने आज पत्याउने अवस्था छैन। त्यस कारणले गर्दा पार्टीभित्रका युवाहरू पनि यो देशप्रेमी नै हुन्, किनभने यो देशमा बस्ने हरेक देशप्रेमी नै हो। तर अलिकति अप्ठ्यारो के छ भने को गलत को सही भन्ने छुट्याउनु गाह्रो भयो। राष्ट्र झन्डा बोक्ने तर विदेशीहरूको दलाल भयो भने त्यसले ठुलो देशलाई क्षति पुऱ्याउँछ। पार्टीको झन्डा बोक्ने तर पार्टीको विरुद्ध ठुलो षड्यन्त्र गरेर हिँड्छ भने पनि त्यो ठुलो क्षति भयो, पार्टीलाई पनि भयो र राष्ट्रलाई पनि भयो।
हजुर।
यहाँ चाहिँ तपाईँको राष्ट्र झन्डा बोक्ने, ढाका टोपी लाउने र ऊ साँच्चै देशभक्ति हो कि होइन भन्ने कुरा चाहिँ छान्न र बुझ्न अलिकति गाह्रो हुने अवस्था आयो। राष्ट्र
कसरी चाहिँ छान्न सकिएला?
अब त्यो त अब उसको लागि टेस्ट गरेर काममा व्यवहारमा लगेर नै हो छान्ने प्रक्रिया त।
कसरी बुझ्न सकिएला?
किनभने एकचोटि टेस्ट नभइकन मान्छे कस्तो के कस्तो छ भन्ने कुरा थाहै पाउँदैन होइन। विभिन्न मान्छेलाई गर्ने भनेको उसलाई काम दिने, काम दिए पछाडि त्यो कामलाई सही ढङ्गबाट सम्पन्न गर्छ या गर्दैन भन्ने कुराबाटै हो छान्ने त। किन मान्छे कस्तो छ भनेर मन नाप्ने कुनै यन्त्र बनाएको पनि छैन अहिले होइन, त्यो छँदै पनि छैन। त्यस कारणले गर्दा राम्रा युवाहरूलाई जिताउने अबको चुनावमा तपाईँको पार्टीभित्रका पनि असल असल नेताहरू जो अहिलेसम्म कुनै पनि पदमा नबसेका, कुनै पनि नेताको चाखरी नगरेको होइन, कहीँ पनि तपाईँको यस्ता नराम्रो गतिविधिमा संलग्न नभएका यस्ता युवाहरूलाई अब जिताउनुपर्छ।
हजुर।
चाहे जुनसुकै पार्टीको भए पनि राम्रो देशभक्तिलाई जिताउनुपर्छ सकेसम्म। अब नेपाली कम्युनिस्ट पार्टीबाट त हाम्रो यहाँ सम्भवतः रञ्जित तामाङ दाई नै उठ्दै हुनुहुन्छ होइन।
हजुर, हजुर।
उहाँ जस्तो, उहाँ त तपाईँको कुनै
उहाँले के काम गर्नुभयो जनताको लागि?
उहाँले जनताको लागि भन्दा पनि उहाँ विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुभएको होइन। विभिन्न क्याम्पस सुधार तपाईँको यहाँ अहिले तपाईँको कम्मलमा भएका क्याम्पसहरू, दमक मल्टिपल क्याम्पस लगायतका विभिन्न क्याम्पसमा भएका सारा विद्यार्थीको समस्याको लागि उहाँले धेरै वर्ष सङ्घर्ष गर्नुभयो, काम पनि गर्नुभयो।
कुनै एउटा काम भनिदिनुहोस् न, राम्रो काम उहाँले गर्नुभएको।
उहाँले तपाईँको विभिन्न फ्याकल्टीहरूमा तपाईँको जुन तपाईँको ब्याचलर्समा तपाईँको पढाइ हुने जुन त्यो कोर्सहरू विभिन्न यहाँनिर भएका क्याम्पसहरूमा उहाँकै नेतृत्वमा ल्याएर राखिदिनु भएको छ।
हजुर।
जो विद्यार्थी धरान काठमाडौँ जान्थे नि पढ्न, उहाँ विद्यार्थी अध्यक्ष भइकन यता तपाईँको विभिन्न ठाउँमा कोर्सहरू खडा गरिदिनु भएको छ। तपाईँको यहाँ परतिर तपाईँको आदिवासी रङ्गशाला जाँदै गर्दा बाटोमा देख्नुहुन्छ पाडाजुङ्गीमा, त्यहाँ वरिपरि तपाईँको कम्पाउन्ड घेरिएको छ।
हजुर।
वर्षमान पुन अर्थमन्त्री हुँदाखेरि उहाँ रञ्जित तामाङकै नेतृत्वमा त्यहाँ आएर तपाईँको त्यहाँनिर बनाइएको छ। यसलाई आदिवासी जनजाति रङ्गशाला बनाइनुपर्छ भनेर हिँड्नु भएको छ होइन। त्यस्तै गरी तल तपाईँको गाउँतिर तपाईँको हिजो गौरीगञ्जतिर गएर त्यहाँ भएका विभिन्न जनताको समस्याहरूमा पनि हुनुहुन्छ।
हजुर।
हरेक जनतालाई समस्या पर्दा, मरिमर पर्दा हरेक अनेकौँ यस्तो सामाजिक कामहरूमा पनि उहाँ अघि लागि पर्नु भएको छ। विगत लगभग उहाँ काठमाडौँ बस्नुहुन्थ्यो, 2-3 वर्ष त ढुक्कै यहीँ झापालाई नै सकेसम्म
उहाँ चाहिँ निर्वाचनमा आउने सम्भावना कतिको छ?
उहाँ नै हो हाम्रो नेपाली कम्युनिस्ट पार्टीबाट, उहाँलाई जिताउनुपर्छ हामीले।
उहाँले जित्नुहुन्छ?
जिताउन लाग्नुहुन्छ तपाईँहरू?
जिताउन लाग्नुपर्छ। किन पनि लाग्नुपर्छ भने तपाईँको उहाँ जतिको नेतृत्व हामीहरू झापा क्षेत्र नम्बर 5 ले पाउनु भनेको चाहिँ युवाको भावनालाई पनि समेटिनु हो, जेनजीलाई पनि समेटिनु हो। यहाँका सारा तमाम होइन विसङ्गतिहरूको पनि विरुद्ध उहाँ लाग्नुहुन्छ।
हजुर।
अहिलेसम्म तपाईँको यहाँ जे जति क्षेत्र नम्बर 5 मा अनेकौँ भ्रष्टाचारका काण्डहरू छ, भ्रष्टाचार गरेका नेताहरूले अनेकौँ के के जोडेका छन् होइन, यी सारा कुरामा पनि हामी जतिको युवाले उहाँ जतिको किन भन्नु, किनभने तपाईँको भोलिको युवाको भावना बुझ्ने, भोलि भोलि फ्याटै फोन गर्दाखेरि दाइ यस्तो समस्या पऱ्यो भन्दाखेरि समस्यामा तपाईँको होइन उहाँकै समस्या ठान्ने होइन, जस्तो हाम्रो समस्यालाई पनि उहाँको व्यक्तिगत समस्या ठान्ने युवालाई नै छान्ने हो।
हजुर।
किनकि उहाँ त अहिलेसम्म कुनै पनि पदमा गएर जितेर गएर कहीँ केही भ्रष्टाचार गरेको वरपर यताउति त केही छैन, लामो समयदेखि राजनीतिमा लाग्नुभएको छ।
पछि आउला नि त कुराहरू।
अनि पछि आउँदाखेरि हामी अहिलेको सचेत युवाहरूले फेरि दाइ तपाईँले यस्तो गर्नुभयो भनेर हामीले भन्ने ठाउँ पनि छ नि त। भोलि केपी शर्मा ओलीले जितेर जाँदाखेरि केपी शर्मा ओलीले पटक पटक गल्ती गर्दा हामीले गएर भन्न सकिँदैन, त्यहाँसम्म पुग्न सक्ने हाम्रो पहुँच राख्दैन।
हजुर।
तर कम्तीमा पनि एउटा युवा नेताले जितिसकेपछि त युवालाई त हामीले गएर दाइ यो के हो तपाईँले जितेर जाँदा त यस्तो भनेर त हामी त खुलेआम बोल्न सक्ने छ नि त। अहिले त नेतालाई जनताले भेट्ने माध्यम बनाउनु पर्यो क्या। भोलि तपाईँको गौरीगञ्जमा अथवा कमल गाउँपालिकामा अथवा गौरादहमा कहीँ केही समस्या पर्दा उहाँ त तुरुन्तै त्यहाँनिर जनतामा जान सक्ने युवा हो नि त।
हजुर।
बालाई त ल्याउन गाह्रो छ अब त, बालाई त अब आराम गर्ने बेला हो होइन, तपाईँको हिटर बालेर आनन्दले बाले त अब रिटायर्ड लाइफ बिताउने बेला हो। अब रिटायर्ड लाइफ बिताउने बेलामा जनताको काम गर्दै हिँड्ने होइन नि त। उहाँले जे जति अहिलेसम्म गर्नुभयो बाले, उहाँलाई त धन्यवाद छ। अब त छोडिदिनु पर्यो, युवालाई दिनु पर्यो अवसर भन्ने। हजुर,
तपाईँ जेनजी रेड फोर्स नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँहरूले अब निर्वाचनको लागि चाहिँ कस्तो नेतालाई चुन्दै हुनुहुन्छ, कस्तो नेतालाई ल्याउनको लागि तयारी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो बारेमा प्रश्न पारिदिनुहोस् न।
मैले अघि पनि भने, यो झापा क्षेत्र नम्बर 5बाट हाम्रो नेपाली कम्युनिस्ट पार्टीबाट युवा नेता रञ्जित तामाङ उठ्दै हुनुहुन्छ। उहाँलाई सबैले लागेर जिताउने, उहाँलाई जिताइसके पछाडि झापा क्षेत्र नम्बर 5 को कम्तीमा पनि विगतमा भन्दा केही न केही परिवर्तन, राम्रै परिवर्तन, यस परिवर्तन आउँछ।
परिवर्तन आएन भने चाहिँ के गर्ने?
किनभने हामी यो एउटा युवाले युवालाई सपोर्ट गरिरहँदा
तपाईँ प्रतिबद्धता जनाउनुहुन्छ?
होइन, म कुनै व्यक्तिको ग्यारेन्टी त म दिन सक्दिनँ, तर युवाले युवालाई पनि विश्वास गरिएन भने कसलाई विश्वास गर्ने भन्ने कुरा हो। हामीले उहाँलाई विश्वास गर्ने, उहाँलाई एकचोटि जिताउने र झापा क्षेत्र नम्बर 5 को विकासको कुरामा, युवाका कुरामा, खेलकुदका कुरामा, विभिन्न क्षेत्र यहाँका स्वास्थ्यको कुरामा होइन, शिक्षाको कुरामा हामी सबै डटेर अघि बढ्ने र उहाँ जतिको एउटा नेतृत्वलाई जिताउनुपर्छ।
हजुर।
र यहाँ मैले उहाँलाई जिताउनुपर्छ भनेर मिडियामा बोलिरहँदाखेरि मैले यो चाखरी गर्ने, वरपर गर्ने यो केही गरेको पनि होइन। किनकि हाम्रो पार्टीबाट जो उठ्छ, हाम्रो पार्टीबाट बुढो नेता उठेको भए चाहिँ, अब बुढा नेता उठेको भए चाहिँ यसो विचार गर्नु, भोट किन नमाग्नु, जो कोही पार्टीभित्र उठ्दा पनि उठ्ने।
के गर्नुहुन्थ्यो? भन्नुहुन्थेन, भोट माग्नुहुन्थेन?
तर हामी त किन पनि कन्फिडेन्ट र किन पनि हामी एकदम एग्रेसिभ होइन, एकदम भएर लागिरहेछौँ भन्दा त हामीले त युवा पाएको छौँ नि त होइन, जसले तपाईँको विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष सम्हालेको मान्छे, जसले तपाईँको झापा जिल्ला पार्टीको केन्द्रीय सदस्य यङ लिडर पाएका छौँ।
हजुर।
यङ पाउँदा त हामी पनि लागि पर्नुपर्छ जस्तो लाग्छ र उहाँलाई जिताउनु पनि पर्छ होइन। उहाँको विकल्प अरू केही पनि रहँदैन झापा क्षेत्र नम्बर 5 मा। त्यस कारणले गर्दा उहाँ जतिको हामीले त उहाँ जतिकोलाई नै जिताउनुपर्छ भन्ने कुरामा त हामी एकदम पनि त्यो कुनै पनि कुराबाट डाइभर्ट हुनु हुँदैन जस्तो लाग्छ। किनभने हामीले अब युवा चाहिएका छौँ भनेका छौँ, देशमा परिवर्तन खोजिरहेका छौँ। अब बुढाहरूले भएन, युवा भनेका छौँ। झापा क्षेत्र नम्बर 5 मा युवै छ, अब युवालाई नै सपोर्ट नगरी कसलाई गर्ने?
तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद।